नयाँ गठबन्धन जे बनाउनु भयो दुईटा ठुला पार्टीहरूका बीचमा उहाँहरूले स्थिरता र संविधान संशोधन भन्नुभएको हो। यति बेलासम्म औपचारिक अनौपचारिक संविधान संशोधनका बारेमा सत्ता घटक पार्टीहरूले केही पनि छलफल गर्नुभएको छैन र हामीले सुरुका दिनदेखि नै हाम्रो पार्टीको अध्यक्ष दल नेताले संसदबाटै संविधान संशोधन चाहिँ अग्रगमनको शर्तमा हामी तयार छौँ भनेका छौँ। पछाडि फर्कने, प्राप्त भइसकेका चाहिँ अधिकारहरूलाई कटौती गर्ने, खोस्ने शर्तमा होइन, अगाडि जाने शर्तमा हामी तयार छौँ भनेका हौँ। त्यसो गर्दा अहिलेको अस्थिरताको मुख्य जड भनेकै हाम्रो निर्वाचन प्रणाली हो। त्यसैले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुखमा जानुपर्दछ भन्ने कुरा चाहिँ हामीले एउटा प्रमुख मुद्दाका रूपमा यसलाई उठाएका छौँ।
चाहिँ अहिले चाहिँ यो सरकार गठन हुनुको 4 बुँदे सहमति संविधान संशोधनको लागि हामीले राखेका थियौँ, राखेका थियौँ।
राजनीतिक सहमतिमा जुटे संसदबाटै गर्न सकिन्छ। त्यस्तो प्रकृतिको राजनीतिक समझदारी जुट्न सकेन भने जनता कहाँ जान्छौँ र आगामी दिनको मुख्य राजनीतिक एजेन्डाका रूपमा यी तिनवटा विषयलाई बनाएर हामी जान्छौँ भनेर हाम्रो पार्टीको पदाधिकारी बैठकले निकालेको निष्कर्ष हो।
त्यो विषयमा चाहिँ आन्तरिक रूपमा अहिले पार्टीहरूले चाहिँ आफ्नो विषयमा विषयमा र अन्य
यही निष्कर्ष लिएर जनताका बिचमा जान्छौँ।
जुन सरकारवालाहरू पनि बिस्तारै क्रमिक ढङ्गबाट पार्टीको एउटा त्यो योजनाहरू बनिरहेका छन्।
भनेको यो विषयमा चाहिँ जनता कहाँ जानु अगाडि चाहिँ सत्तारूढ दलहरूसँग पनि तपाईँहरूका यो तिनवटा एजेन्डाको विषयमा छलफल हुन्छ?
हामीले त भनेकै छौँ, हाम्रा कुराहरू राखिसके पछाडि यसमा तादारुकता देखाएर या पहलकदमी लिएर छलफलको वातावरण त मुलुकको कार्यकारी प्रमुखका हिसाबले प्रधानमन्त्रीले सरकारले बोलाउनु पर्ने हो।
आन्तरिक रूपमा तयार कुराहरू पनि रहेको छ। र जुन गतिमा अगाडि बढ्न पर्ने थियो त्यो चाहिँ बढिसकेको छैन। त्यसमा एउटा कस्तो भने चारैबाट अझै भन्ने कुरा पनि होइन, यसलाई एउटा वातावरण नै बनाउनुपर्छ। अन्य पार्टीका नेताहरूसँग पनि वार्ता, सबैसँग सहमति नै यस्ता कुराहरू अगाडि बढाउनु पर्ने कारणले अन्य पार्टीका नेताहरूसँग पनि वार्ता गर्ने टोलीहरू बनाउने तयारीमा चाहिँ सरकारमा गठबन्धन गरेको छ।
यति बेलासम्म सरकारले त्यसका प्रति कुनै चासो राखेको छैन। उहाँहरूले दिनु भएन भने सडकबाट हामी खबरदारी गर्ने भनेका छौँ। सातै प्रदेशमा स्थानीय तहका सम्मेलनहरूलाई समेत खबरदारीमा परिणत गर्ने र खबरदारी सभाबाट जनतालाई पनि चाहिँ छलफल अन्तर्क्रियामा चाहिँ सामेल गराउने, त्यसै मार्फत सरकारको ध्यान आकर्षण गराउने।
सबैले आफ्नो पार्टीमा पनि आन्तरिक छलफलहरू
अर्को कुरा, यो सत्ता गठबन्धन भन्दाखेरि जुन जुन विषयमा संविधान संशोधन गर्ने भनिएको छ त्यो सँगसँगै यो विषय पनि मिलाउन सकिन्छ भन्ने भयो भनेदेखि चाहिँ के रहन्छ?
अब यो हामीले चाहिँ विभिन्न विषयहरू आइरहेका छन्, यो अन्य संरचनाहरू भत्ता भयो भन्ने कुरा पनि आइरहेका छन्।
अब अहिले हामीले अगाडि सारेका तिनवटा बुँदाहरूमा सरकारको नेतृत्व गरिराखेको गठबन्धन तयार भयो भने त ठिकै हुन्छ, हामी त्यसका लागि त तयारै हुन्छौँ।
संशोधन समावेशीलाई पनि निर्देशन गर्ने भन्ने कुरा पनि आइरहेका छन्। राष्ट्रिय सभाका विषयहरूलाई पनि त्यो कडा कुराहरू, राष्ट्रिय सभाका अध्यक्षहरूको कुराहरू पनि आइरहेका छन्।
हाम्रो जे अङ्कगणित छ मूलत राष्ट्रिय सभाका लागि हामी निर्णायक छौँ, त्यसमा हामी सकारात्मक भएर संविधान संशोधनमा अगाडि जान्छौँ।
यी विभिन्न विषयहरू चाहिँ आएको त्यसमा अब अझै थप विषयहरू आउँछन् र यसलाई कुनै न कुनै ढङ्गबाट
यो बाहेकका अहिले जुन सत्ता गठबन्धन उठाएको विषयमा चाहिँ तपाईँहरूको छलफल भएर अगाडि बढ्ने विषयमा के विषय?
अब त्यसमा हामीले भन्यौँ नि, मैले अघि पनि भने, प्राप्त भइसकेका अधिकारहरू कटौती गर्ने र पछाडि फर्कने शर्तमा माओवादी तयार छैन।
प्रत्यक्ष दुरुस्त हुने गरी यसले लङटर्ममा दीर्घकालीन सोच राखेर संविधान संशोधन हुनुपर्छ, जसले गर्दाखेरि देशलाई आर्थिक बलियो भएको छ र संरचनाहरू पनि चुस्त दुरुस्त
अग्रगमन र अगाडि जाने र अधिकारहरूलाई थपेर थप सुदृढ बलियो बनाउने बारेमा हामी तयार छौँ।
अन्तिममा प्रधानमन्त्रीको चीन भ्रमणको विषयमा माओवादीले कसरी समीक्षा गरेको छ?
होस् भन्ने हिसाबमा अगाडि बढ्नुपर्छ र यही ढङ्गको गतिविधिमा।
जिते जस्तो पनि हारे जस्तो पनि दुइटै अर्थ लाउन मिल्ने गरिकन समझदारी भएको छ। खास खास बेलामा यस्तो कुरा गरिन्छ। विगतमा एमसिसीमा धेरै ठुलो लफडा आउँदा नै नेपालमा हामीले पूरक व्याख्या पुनर्व्याख्या गर्ने भन्ने एउटा शब्द छिराएर गरियो। त्यसैले मूलत राजनीतिक हिसाबले एउटा सन्देश दिएको जस्तो परियोजनाहरूमै जाँदाखेरि चाहिँ कति उपलब्धिमूलक हुन्छ त्यो हेर्न बाँकी छ जस्तो लाग्छ।
यो यार शब्द थप्दै आएर चाहिँ सत्ता गठबन्धनभित्रै ओलीले झुल गरे भन्ने खालका पनि आइरहेको छ।
दाइ, त्यसो
मैले आज सुनेको एनपी साउद, पूर्व परराष्ट्र मन्त्री, नेपाली काङ्ग्रेसका नेता पनि, उहाँले गठबन्धनभित्र भएको समझदारी भन्दा एक स्टेप अगाडि गएर प्रधानमन्त्रीले गर्नुभयो, त्यसमा हाम्रो सहमति छैन भनेको सुने। नेपाली काङ्ग्रेसले आधिकारिक रूपमा बोलेको छैन। यो विषयले सत्ता साझेदार गठबन्धनभित्र अलिकति बहस हुने जस्तो म पाउँछु। तत्कालका लागि धेरै ठुलो उपलब्धि भइसकेको छैन। विज्ञहरूकै भाषालाई सापट लिने हो भने बिआरआई नवीकरण भएको रूपमा मात्रै बुझ्न सकिन्छ जस्तो लाग्छ।
त्यो विवादले त माओवादीलाई फाइदै हुने भयो, किनकि गगन थापाले भन्नुभयो तारन्तार फोन गइराखेको छ गठबन्धन टुटाउनलाई भनेर।
त्यो त गलत कुरा हो। त्यसको सम्पूर्ण रूपमा हाम्रो दल नेता पार्टी अध्यक्षले खण्डन गरि नै सक्नुभयो। निर्वाचनमा पपुल्यारिटी गेन गर्नका निमित्त किर्तिपुर गएर उहाँले त्यो भाषण गर्नुभयो, त्यसमा कुनै सत्यता छैन। तत्कालका लागि हाम्रो सरकारमा जाने, गठबन्धन नयाँ ढङ्गले बनाउने प्राथमिकता छँदै छैन। जनतामा जाने, जनताले पनि अहिले हामी जनतामा जान्छौँ र एक्लै 84को निर्वाचन फेस गर्छौँ भनेर जे कुराको उद्घोष गरेर गयौँ त्यो एजेन्डालाई जनताले अनुमोदन गरेका छन्। हामी जनताले अनुमोदन गरेकै एजेन्डालाई लिएर फेरि जनताका बिचमा जान्छौँ।
दाइ, त्यसमा एउटा उपराष्ट्रपति पनि फेरि फर्किने भन्नेले चाहिँ एउटा अलिकति थोरै तरङ्ग भएको छ नि, यसलाई के भन्नु?
छलफल भएको छ, किनभने अब संविधानमा पुनः सक्रिय राजनीतिमा फर्कन नपाइने भन्ने व्यवस्था छैन। सामान्यत नआउँदा हुन्छ भन्ने केही विषय विज्ञहरूको चाहिँ सुझावहरू छ। यद्यपि त्यो फेरि उहाँको आफ्नो व्यक्तिगत निर्णयको कुरा हो नि। पूर्व उपराष्ट्रपतिज्यूले म सक्रिय राजनीति नै गर्छु भन्दाखेरि त्यो उहाँको व्यक्तिगत राइटको कुरा हो। उहाँले सक्रिय हुन्छु भनेर आउँदा पार्टीले ठाउँ दिनुपर्छ।
दाइ मैले एउटा राखिहालेँ। सरकारको कार्यशैलीलाई तपाईँले कसरी हेर्नु भएको छ? मैले चाहिँ कुरा गरेको चाहिँ विद्युत प्राधिकरणमा चाहिँ जुन उयो खोलिया छ नि।
सरकारको त यो मन्त्री सरकारले त सरकार र मन्त्रीको इज्जत प्रतिष्ठामै दाग लाग्ने गरी काम गरिराख्नु भएको छ नि। त्यसैले त्यो त जति निन्दा गरे पनि, आलोचना गरिन्, चर्चा गरिन्, नपुग्ने गरिकन राजनीतिक कर्मीहरूको हुर्मत लिइराख्नु भएको छ सरकारमा रहेका साथीहरूले। त्यसतिर उहाँहरूको गम्भीरतापूर्वक ध्यान।